सबैमा हार्दिक अभिवादन। एउटा चित्रमय सुरुवात। प्रख्यात साहित्यकार पारिजातको संस्मरणहरू रहेको यस पुस्तकको पहिलो भाग सुनेपछि मेरा केही आदरणीय हितैषी तथा प्रियजनहरूले दोस्रो भाग पनि सुन्ने चाहना राख्नुभएको थियो। यसोसले मैले यहाँ यस पुस्तकको दोस्रो भाग पनि लिएर आएकी छु। यसको शीर्षक छ पहिलो साहित्यिक अभिव्यक्ति र संस्मरण यसरी सुरु हुन्छ। अब कविता लेख्छु भनेर मैले कविता कहिले लेखिन। मनोभावनालाई बाध्य भएर अभिव्यक्त गर्न परेपछि मैले कविता लेखेँ। कविता मेरो निम्ति मनोभावनाको लिखित अभिव्यक्ति हो, जुन अभिव्यक्ति कथा र निबन्धभन्दा बेग्लै किसिमले मभित्र स्फुरन हुन्छ। कविता भएर अभिव्यक्त हुन मनोभावनालाई आज म यसरी परिभाषा गर्छु। कविता एउटा बोध मात्र हो जो भाषा र शैलीमा उनिएर आकृतिमा आउँदछ। व्यक्तिलाई सौन्दर्य, घृणा, त्रास, प्रेम आदि विभिन्न अनुभूतिहरूको केवल सूक्ष्म बोध भए पुग्छ। यस बोधका व्याख्या पक्षले पनि भाषा र शैलीको भर पर्दछ। भाषा र शैलीलाई मस्तिष्कले सञ्चालन गर्छ, त्यसैले छान्न पर्छ, मिलाउन पर्छ, सजाउन पर्छ, जसको निम्ति प्रतिभा चाहिन्छ, क्षमता चाहिन्छ। सूक्ष्म बोध गर्न सक्नेले मात्र पनि कविता लेख्न सक्दैन, साथै भाषा र शैली मिलाउन सक्ने क्षमतावानले मात्रै पनि कविता लेख्न सक्दैन। कविता लेखनमा बोध र प्रतिभा दुवैको राम्रो संयोजन हुनपर्छ। यसबाहेक ती मानवीय बोधहरूमा आफू बाँचेको युग र समाजको प्रतिक्रिया बोधले पनि स्पष्ट काम गरिरहेको हुन्छ। आज म कवितालाई यसरी परिभाषा गर्छु। सानै छँदादेखि मलाई कवितामा विशेष रुचि थियो। दार्जिलिङ म पढेको स्कुलमा पनि दोस्रो कक्षादेखि नै हिन्दी भाषा अनिवार्य थियो। यदा कदा दोहा कविता पढ्न पाइन्थ्यो, राम्रो लाग्थ्यो। म चौथो कक्षाको छात्र रहेको बेला हाम्रो गाउँमा एउटा हस्तलिखित पत्रिका निस्कने भयो र मैले पनि एउटा कविता टाक्रा टुक्री मिलाएर पद्यको रूपमा ल्याएँ, जो मेरो मनको कुरा पटक्कै थिएन। त्यो कविता छन्दहीन भएको हुँदा सम्पादक मण्डलबाट अस्वीकार गरियो। म उदास भएँ, कारण छन्द सिक्न सक्ने शैक्षिक स्तर थिएन त्यो। त्यसपछि कथातिर लागेँ। ती कथाहरू पनि कहिले जासुसी जस्तो देखिने, कहिले दन्त्यकथा जस्तो हुन थाले। कसैलाई देखाउन आँटै गरिन। पछि लेख्ने प्रयास नै छोडिदिएँ, मात्र स्वतन्त्र अध्ययनतिर लागेँ। कक्षा 7 देखि भने नेपालीमा देवकोटाको मुनामदन र अरू पनि कतिपय कविताहरू, लेखनाथको रीतिविचार, हिन्दीमा बच्चन, निराला, सुमित्र नन्दन आदि र अङ्ग्रेजीमा वर्ड्सवर्थ, शेली, किट्स आदिका कविताहरू पाठ्य पुस्तक अन्तर्गत पढ्न पाइन्थ्यो। परिणामस्वरूप कविता क्षेत्रप्रति रुचि र दृष्टिकोण एकैसाथ फराकिँदै गयो। तथापि कविता लेख्न भने सकिएन। कविताप्रतिको मेरो रुचि र बेला मौका भावुक हुने स्वभाव देखेर साथीहरू मलाई कविजी भनी उडाउँथे। भाषा केही परिष्कृत र लेख्ने तरिका केही आकर्षक बनाएकी थिएँ। यसै आधारमा कहिलेकाहीँ साथीहरू मलाई उनीहरूको प्रेम पत्र लेखाउँथे। मेरा आफ्नै पनि प्रेम पत्रहरू कम भावुक हुँदैनथे, तर मेरा साथीहरूलाई भने मैले मेरो प्रेम पत्रहरू कहिले पनि देखाइन। विक्रम सम्वत 2010 सालमा एक मात्र दाई शिवकुमार वाइबाको आकस्मिक मृत्युपछि मेरा बाबु काठमाडौँ आउनुभयो र 2012 साल असार महिनामा सुकन्या बहिनी पनि काठमाडौँ आई। स्नेही पाठकहरू, यो मेरो सिलसिलाबद्ध आत्मकथा होइन, त्यसैभित्रका फुटकर संस्मरणहरू मात्र हुन्। काठमाडौँको वातावरण दार्जिलिङको भन्दा भिन्न थियो। यो त्यो वातावरण थियो जहाँ म भित्रको कवित्वले बाहिर आउँछु भनी मलाई एकनास कर लगाइरहन्थ्यो। तर मेरो वर्गीय चरित्र, मेरो पारिवारिक पृष्ठभूमि, मेरो अन्तर्मुखी स्वभाव तथा अति कलिलो उमेरमा झेल्नु परेको प्रेम सम्बन्धी मेरो त्रासदीय गल्ती र त्यसैको प्रतिक्रिया स्वरूप पाएको असन्तुष्टि, मौन रुवाई, अपराधबोध र दुस्वप्नहरूले निरन्तर चिथोरिरहेको मेरो मानसिकताले गर्दा जीवनप्रति कुनै अर्थपूर्ण दृष्टिकोण लिन म समर्थ भइरहेकी थिइनँ। लाग्थ्यो मेरो 13 वर्षको उमेर एकपल्ट फेरि फर्केर आए हुने, त्यो त अझै पनि लाग्छ। आखिर कविता लेख्न सुरु गरेँ र ती कविताहरू निराश र दुःखद जीवनका अभिव्यक्ति मात्र थिए, जसलाई आज म कविता मान्न तयार छैन। कविताको पाठक सुकन्या मात्र हुन्थे। त्यो समय झन्डै 2013 सालको सुरुमा हुनुपर्छ। आइएको परीक्षाको तयारी गर्दा सुकन्याले एकपल्ट सल्लाह गरे कि चित्तरञ्जन नेपालीज्यूलाई बोलाएर नेपाली भाषाको निम्ति केही निर्देशन मागौँ, कारण व्याकरण त हाम्रो ठिकै छ तर सप्रसङ्ग व्याख्या हाम्रो राम्रो हुन सक्दैन, कारण हामी दार्जिलिङमा पढेका हौँ। कुरा मुनासिब थियो। ऊ पढाइप्रति सचेत र मेहनती छात्र थिए र म पढ्दै नपढी जाँच पास गर्ने दुस्साहस अघोरी। ऊ पाठ्य पुस्तक र लेक्चर दुवैको भर गर्ने, म लेक्चरको मात्र। जे होस्, कुरा तय भयो र हाम्रो आग्रह अनुसार उहाँ हामीलाई नेपाली विषयको निर्देशन दिन आउन थाल्नुभयो। पुतली सडकको डेरामा यसरी हाम्रो पढाइ सुरु भयो। एक दिन गोपाल प्रसाद रिमालको एउटा कविता व्याख्या गर्दा गर्दै उहाँले भन्नुभयो कि कविजीको एउटी युवतीसँग लभ परेको थियो। यो लभ शब्द सुन्ने साथ सुकन्या र मेरो एकाग्रता कहाँ भाग्यो कहाँ। एकैसाथ हामी दुवैका आँखा र ओठहरूमा हाँसो नाच्न थाल्यो। कोसिस गर्दा गर्दै पनि नियन्त्रण हुन सकेन र हामी खुलेर हाँसिदियौँ। हाम्रो स्थिति देखेर उहाँ एकछिन त जिल्लिनुभयो। पालो पालो सुकन्या र मेरो अनुहारमा हेर्न थाल्नुभयो र आखिर उहाँ पनि हाँस्नुभयो। सोच्नुभयो होला ठिटीहरूका जातै यस्तै हुन्। यसै पढाइको सिलसिलामा सुकन्या र मैले सल्लाह गरिकन एक दिन मैले लेखेका दुईवटा कविता साहस जुटाएर उहाँलाई देखायौँ। कविता पढेपछि उहाँ प्रभावित हुनुभयो र भन्नुभयो, यी कविता नयाँ हातको जस्ता छैनन्, हात बसिसकेका कविताहरू हुन्। त्यतिखेर म खुसीमा तरङ्गित भइरहेकी थिएँ। त्यस कविता मध्येको एउटा लाइन कसको हो त्यो छाया मलाई इसारा गर्नेमा उहाँले इसारा काटेर बोलाउने बनाइदिनु भयो र तुरन्तै छपाइदिन्छु भनी खल्तीमा राख्नुभयो। लेख्न नछाड्नुहोस्, कविता राम्रो छ भनी प्रोत्साहन दिनुभयो। पछि त्यो कविता भवानी भिक्षुद्वारा सम्पादित धरतीमा छापियो। त्यसपछि त म भावनाको संसारमा विचरण गर्न थालेँ। जताततै कविता देख्न थालेँ। कहिले आफैमा हराउने, सोच्न थालेपछि मटरमार चुरोटको सर्कोमाथि सर्को तान्ने, बस यस्तै भएँ म त। मेरो यो हावभाव देखेपछि मेरा बाबु, जसले मलाई साहित्यिक हुनतर्फ प्रवृत्त भएको पटक्कै पटक्कै नरुचाउनेले मलाई भन्न थाल्नुभयो, you sentimental फुल। राति बिस्तरमा पसिसकेपछि नजिकैबाट बाँसुरीको मिठो धुन बज्थ्यो र तरङ्गित भएर मेरो कानसम्म आइपुग्थ्यो। बाँसुरी मेरो मन परेको बाजा, त्यसैले म विचलित हुन्थेँ। अन्धकारमा त्यही धुनलाई पछ्याउँदै जान मन लाग्थ्यो र उठेर कविता कोर्थेँ। तिम्रो स्वर लहरी सागरको छालसरी ओर्लिरहेछ, तिम्रो स्वर लहरी सागरको छालसरी ओर्लिरहेछ। यो थियो संस्मरणको दोस्रो भाग। प्रतीक्षा साँच्नुहोला, तेस्रो भाग पनि म चाँडै लिएर आउनेछु। यहाँहरूले च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला, ताकि यहाँहरूसम्म नोटिफिकेसन पुग्न सकोस्।
र आजलाई भने यति नै। धन्यवाद।